आज म तपाईँलाई यति राम्रो जानकारी लिएर आएको छु, तपाईँलाई अचम्म लाग्नेछ। आज तपाईँलाई अचम्म लाग्नेछ। आज थोरै तपाईँले आज थोरै एमबी डाटा लिएर पनि आज तपाईँ दिनभरि नेट चलाएर बस्न सक्नुहुन्छ। त्यति राम्रो तपाईँलाई आज मैले जानकारी लिएर आएको छु, त्यति राम्रो एउटा सेटिङको बारेमा जानकारी लिएर आएको छु। तपाईँलाई अचम्म लाग्नेछ, तपाईँलाई अचम्म लाग्छ। आजसम्म हामीलाई यो कुरा थाहा थिएन, थाहा भइदिए भए पहिला हाम्रो कति इन्टरनेटमा पैसा बच्थ्यो होला। तपाईँलाई त्यो कुराले अचम्म लाग्नेछ। तपाईँलाई आज मैले एकदम कमभन्दा कम डाटा लिनुहोस् अनि दिनभरि मजाले तपाईँले युट्युब चलाएर बस्नुहोस्। युट्युबमा मजाले तपाईँले जे जे हेरेर मेरै भिडियो हेरेर बसे पनि हुन्छ। आज त्यो तपाईँलाई म आज त्यति राम्रो आज मैले आज इन्टरनेट तपाईँलाई बचाउने बारेमा आज मैले एउटा जानकारी लिएर आएको छु। तपाईँले यो जानकारी पाउनुभन्दा पहिला हेर्नुहोस्, तपाईँले यो जानकारी लिनुभन्दा पहिला तपाईँले यस च्यानललाई हजुरले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब कसरी गर्नुहुन्छ त्यो तपाईँको इच्छा। सब्सक्राइब आज तपाईँले कुन औँलाले गर्नुहुन्छ, त्यो औँलाले कुन औँलाले गर्ने हो, त्यो औँलाको तपाईँले कमेन्टमा लेख्नु होला। आज मैले यो औँलालाई सब्सक्राइब गरेर औँलाले गर्नुहोस्, तपाईँले कुन औँलाले गर्नुहुन्छ, खुट्टाले गर्नुहोस्, मुखले हान्नुहोस्, पञ्चले हान्नुहोस्, लातेले हान्नुहोस्, कुइनाले हान्नुहोस्, घोडाले हान्नुहोस्, जसरी हुन्छ आज जेले गरे हुन्छ, जसरी गरे हुन्छ तपाईँलाई सब्सक्राइब गरेर जानु होला। आज तपाईँले यस च्यानल सब्सक्राइब गरिदिनु होला, एउटा सानो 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 कमेन्ट पनि छोडिदिनु होला। अनि हेर्नुहोस् न, लाइक गर्नु नभुल्नु होला, लाइक गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला। चारैतिर सोसियल मिडियाहरूमा जता कतैलाई यसलाई सेयर गरिदिनु होला। यसलाई सेयर गरेर जानु होला। सेयर गरिदिनु भएन भने फेरि तपाईँलाई यसले अरूले जानकारी पाउँदैन, त्यसैले अरूले जानकारी पाउनको निम्ति तपाईँले यस च्यानललाई सेयर गरिदिनु होला। अब म तपाईँलाई सिधै भिडियोतिर लाँदैछु। कुन एप्स हो भनेर हजुरलाई म एकछिनमा जानकारी दिन्छु, एकछिनमा, अब एकछिनमा। तर अब त्यो एप्स खोलेर के के गर्नुपर्छ, हामीले सेटिङ के के मिलाउनुपर्छ भनेर तपाईँलाई मैले जानकारी दिन गइरहेको छु। अब तपाईँलाई म देखाउन गइरहेको छु। अब त्यो एप्स खोलिसकेपछि हामीले भित्र के के गर्नुपर्छ, यसरी एप्स खोल्नु होला। यसरी खोलेपछि हेर्नुहोस् यस्तो किसिमको तपाईँ देखा पर्छ। त्यहाँ यसरी घुमिरहेको हुन्छन्, यति राम्रो छ हेर्नुहोस्, यसरी तपाईँले मजाले यसरी घुमिरहेको छन् हेर्नुहोस्। यसलाई तपाईँले के गर्नु पर्छ भने हेर्नुहोस् तल लेखेको छ कन्टिन्युस, यसलाई कन्टिन्युस गरिदिनु होला। अनि यहाँ अर्को तल पनि लेखेको छ, यसलाई पनि कन्टिन्युस गरिदिनुहोस्। अनि यहाँ तल लेखेको छ फेरि पनि कन्टिन्युस गरिदिनुहोस्। अनि यहाँ तल लेखेको छ यसरी हेर्नुहोस् कन्टिन्युस गरिदिनुहोस्। र यहाँ तल फिनिस लेखेको छ, अनि यहाँ तपाईँले फिनिस गरिदिनुहोस्। यसरी फिनिस गरिदिनु भयो भने हेर्नुहोस् तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ, यता I agree with the यो भन्ने लेखेको छ। आई एग्रीमा पनि यसरी टच गरिदिनुहोस्, तपाईँले टिक लगाइदिनु होला। I agree that data off भन्ने छ, यसलाई पनि तपाईँले टिक लगाइदिनु, यो दुइटैमा टिक लगाइदिनु होला। र यहाँ तल एक्सेप्ट लेखेको हुन्छ, एक्सेप्टलाई एक्सेप्ट गरिदिनु होला। यसरी एक्सेप्ट गरिदिनु भयो भने तपाईँलाई यस्तो किसिमको तपाईँको सक्नु भने तपाईँले हेर्नुहोस् यहाँ मोबाइल यस्तो किसिमको देखा पर्छ। हेर्नुहोस् यहाँ एप्स, यहाँ फिल्टर्स लक्स भनेर लेखेको छ। अब तपाईँ एप्समा जानु होला, यतापट्टि एप्स छ, यसमा एप्स यसरी खोल्नुहोस्। एप्स यसरी खोल्नु भने हेर्नुहोस् यहाँ तपाईँलाई यहाँ सबै तपाईँको मोबाइलमा भएका सबै एप्सहरू देखाउँछ। यसरी एक एक एप्सहरू देखाउँछ। हेर्नुहोस् यहाँ है तपाईँको सब एप्सहरू। अब यिनी एप्सहरूलाई कुन एप्सलाई तपाईँले बन्द गर्ने, कुनलाई खोल्ने, सबैले तपाईँले जुन एप्सलाई चलाउनुहुन्छ त्यो एप्स मात्रै खोल्नु होला तपाईँको नेट, बाँकी एप्सहरूलाई बन्द गरिदिनु होला। यसो गर्नु भने तपाईँको इन्टरनेट एकदमै बढी चल्छ। जस्तै तपाईँले उदाहरण लागि म तपाईँलाई युट्युबको बारेमा देखाउनु छु। युट्युबको मैले जस्तै तपाईँले युट्युबको मैले वाइफाई पनि बन्द गरिदिएँ, युट्युबको मैले डाटा पनि बन्द गरिदिएँ। अब तपाईँलाई म युट्युब खोलेर देखाउँछु। हेर्नुहोस् अब युट्युब खोलेर म तपाईँलाई देखाउँछु। यसरी म तपाईँ अब मेरो मोबाइलको युट्युबमा गएँ, हेर्नु होला यसरी युट्युब खोलिरहेको छु म। यसरी युट्युब खोल्दाखेरि तपाईँलाई मेरो मोबाइलमा युट्युब खुल्दैन। यसरी अब यो मेरो मैले बन्द गरेको छु। यसरी बन्दले गर्दा मेरो युट्युब यसरी चलेको छैन। हेर्नुहोस् अब यो युट्युब चल्ने यो कुरै भएन, मेरो यो बन्द गर्दैछु। यसरी तपाईँले हेर्नुहोस् म प्रत्यक्ष तपाईँले देखाइरहेको छु, यसरी युट्युब चलिरहेको छैन। अब हजुरलाई म यही युट्युब हेर्नुहोस् है, हजुरलाई म यही युट्युब गएर अब म क्रोमबाट देखाउन गइरहेको छु। अब क्रोममा गएर यसरी तपाईँलाई म क्रोममा देखाउँछु। यसरी क्रोम हेर्नु होला, यसरी क्रोम खोल्दैछु। यसरी क्रोममा टच गर्नु होला, म टच गरिरहेको छु। यसरी क्रोममा गएर म युट्युब खोलिरहेको छु। हेर्नुहोस् क्रोममा गएर युट्युब खोल्दा खोल्छ। हेर्नु होला मैले त्यो उताबाट युट्युब त मैले बन्द गरेको छु, त्यसैले उताबाट युट्युब खोल्दैन, एप्सबाट युट्युब खोल्दैन। एप्सको युट्युब मैले बन्द गरेको हुनाले खोल्दैन। यता चाहिँ सबै खुलेको छन् हेर्नु होला, यो सब खुलेर तयार छन्। यहाँ मेरो भिडियो पनि आएको छ, इन्टरनेट डाटा कहिले सकिँदैन भनेर यो तपाईँले हेर्नु होला। यसरी यहाँबाट तपाईँले पुरा थाहा पाउनुहुन्छ कि आफूले कुन डाटालाई राख्ने, कुन डाटाहरू चलाउने, कुन डाटा नचलाउने, कुन एप्सलाई म डाटा राख्ने, कुन डाटामा एप्सहरूमा हजुरले इन्टरनेट नलगाउने, त्यो कुरा सबै हजुरले विचार गर्नु होला। यति राम्रो एप्स हो। अब यो कुन एप्स हो भनेर तपाईँले म अब फेरि सिधै एप्सतिर लाँदैछु। अब यसको बारेमा हजुरलाई म सिधै एप्सतिर लाँदैछु। एप्स जानुको लागि हजुरले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। यसरी प्ले स्टोर खोल्नुहोस्। यसरी प्ले स्टोर खोल्नु भने देख्न सक्नुहुन्छ माथि हजुरले के लेख्नुहोस् भने माथि लेख्नुहोस् FIREWALL है, FIREWALL firewall भनेर यसरी गर्नुहोस्। त्यहाँ तपाईँले तल देख्न सक्नुहुन्छ एउटा हेर्नुहोस् है, यहाँ तल छ, अलिक तपाईँले ध्यान दिनुपर्ने मेन ध्यान यहीँनिर दिनु होला। तपाईँले यहाँ ध्यान दिनु होला है। यहाँनिर हेर्नुहोस्, यहाँ मैले यो चिन्ह पनि लगाइदिएको छु। यसरी हेर्नुहोस् त, नो रुट फायरवाल इन्टरनेट भनेर। अब तपाईँले यसलाई ध्यान दिनु होला। मेन कुरो मेन ध्यान दिनुपर्ने कहाँ छ, यसै हेर्नुहोस्, no root firewall internet data blocker protection भनेर यसरी दिएछ। हेर्नुहोस्, यो हजुरले डाउनलोड गर्नुहोला अनि हजुरले ओपन गर्नुभयो भने बाँकी कुरा हजुरलाई म अगाडि नै सिकाइसकेको छु। यसरी यति राम्रो एप्सको बारेमा हजुरलाई जानकारी दिएको छु। हेरेर राम्रो जानकारी पाउनुभएको होला मैले आशा लिएको छु। अब हजुरले अब फेरि पनि हजुरले सब्सक्राइब गर्नु भएको छैन भने यस च्यानललाई फेरि हजुरलाई आग्रह गर्न चाहन्छु, हजुरलाई अनुरोध गर्न चाहन्छु, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भने आगामी दिनहरूमा हामीलाई यस्तै भिडियो बनाउनलाई प्रोत्साहन मिल्छ। हजुरले त्यो प्रोत्साहन हामीलाई दिनको निम्ति पनि हजुरले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु केही जाँदैन, हजुरको एक पैसा खर्च हुँदैन, केही पनि लाग्दैन, खालि अनलाइन टच गर्दै पुग्छ। अनि लाइक कमेन्ट गरिदिनु होला अनि यसलाई सोसियल मिडियाहरूमा जताकतै हुन्छ सेयर पनि गर्न नभुल्दिनु होला। हस् त आगामी दिनमा फेरि यस्तै राम्रो भिडियोमा फेरि भेट्नेछ हजुरसँग। हस् त।